सो यसपछिको यो बिहे कुराहरू अब हुन्छ नि, एउटा इङ्गेजमेन्टको कुराहरूदेखि लिएर
मा अलिकति कहिले काहीँ के हो कस्तो भएको थियो होइन, म अलिकति अब यो लाइनमा पनि अलिकति विशेष दखल भएको हुनाले
उहाँहरू मान्नुहुन्छ भने रियल जोडी पनि मान्न रेडी छु भन्नुभएको थियो, तपाईँ के भन्नुहुन्छ?
यसको बारे अहिले कुरा नगरौँ, अहिले सूर्य अवार्डको मात्र कुरा गरौँ होइन। सूर्य अवार्ड चाहिँ अब हामी सो अब विवादित हुन्छ होला नहोला त्यो थाहा भएन होइन, सकभर विवादित नहोस्, राम्रो होस्।
अब भगवान्लाई नै राख्नुपर्छ यो चाहिँ कुरो चाहिँ होइन, उहाँको के छ इच्छा त्यही हुन्छ।
मैले अघि पनि भनेको थिएँ, हामीले गर्ने भनेको ट्रस्ट हो नि त होइन सबैलाई। अब त्यहाँभित्र के हुन्छ त्यो त हामीलाई थाहा हुँदैन, हामीसम्म आइपुग्न नै पुग्दैन कुराहरू। सो हामी सबैलाई ट्रस्ट गर्ने हो, त्यही नै हो, त्यही आधारमा काम हुन्छ नि त हाम्रो फिल्ड त। सो ट्रस्टकै आधारमा काम हुने भएर चाहिँ सक्दो प्रयास ट्रस्ट गर्ने हो। अब उहाँहरूले पनि सक्दो।
बाबा दुईजनालाई स्वागत छ।
Thank you.
धन्यवाद।
पहिलोपटक हो कि पहिला नै आउनु भएको थियो मिडियामा?
आइरहेको छ।
होइन, म आइरहेको छु, म जब पनि यहीँ गर्छु, त्यही भएर।
आइरहनु भएको। ओके, यसरी छोड्न आइरहँदाखेरि बढी छोड्न आउने को पर्नुहुन्छ कि घरबाट?
बाबा दादा पनि होइसिन्छ।
बाबा नै पर्नुहुन्छ। ओके, जस्तो अब अवार्डको कुराकानी गरौँ। अवार्ड यसरी बाहिर भइरहेछ, चर्चा बढी नै छ सूर्य अवार्ड, कतिको विश्वस्त हुनुहुन्छ र यो पनि फेयर अवार्ड हुन्छ भन्ने कतिको?
मैले अघि पनि भनेको थिएँ, हामीले गर्ने भनेको ट्रस्ट हो नि त होइन सबैलाई। अब त्यहाँभित्र के हुन्छ त्यो त हामीलाई थाहा हुँदैन, हामीसम्म आइपुग्न नै पुग्दैन कुराहरू। सो हामी सबैलाई ट्रस्ट गर्ने हो, त्यही नै हो, त्यही आधारमा काम हुन्छ नि त हाम्रो फिल्ड त। सो ट्रस्टकै आधारमा काम हुने भएर चाहिँ सक्दो प्रयास ट्रस्ट गर्ने हो। अब उहाँहरूले पनि सक्दो राम्रै गर्न खोज्नु भएको छ होला।
त्यस्तो एउटा नआँटिकन भनिदिनुहोस्, कसरी बोलाइएको छ तपाईँलाई? जस्तै पढ्नु भएको छ भनेर तपाईँलाई पर्फर्मर
म त पर्फर्मर हो, म त पर्फर्मर हो। सो मलाई यो कुराहरू जायज नहोला होइन। सो म त यहाँ सबैलाई सपोर्ट गर्न आएको हो, पर्फर्मर हो। सो मलाई यो कुरा चाहिँ अब थाहा छैन।
अवार्डको विषयमा तपाईँ यो अवार्डलाई कसरी लिनु भएको छ त्यो मात्रै तपाईँलाई सोध्छु होइन।
हजुर
मनोरञ्जनमा नपरे तापनि अथवा प्रस्तुतिमा हेर्दा पनि सुनेको आधारमा भनिदिनुहोस् न, अरू अवार्ड र यो अवार्ड
होइन, अब यस्तो हो, हामीले यहाँ गर्न सकिन्थ्यो नि त, किनकि यहाँ त सहयोगी हातहरू कतिजना हुनुहुन्छ होइन। तर पनि हामीले चाहिँ ल ठिक छ केही बाहिर गरौँ, अझ ग्रान्ड गरौँ भनेर हामी जापान जाँदैछौँ। सो यो त एकदम ठुलो रिस्क हो, कस्तो हुन्छ त्यहाँ, कोअपरेटिभ हुन्छ कि हुँदैन, मान्छेहरू हुन्छ होइन, त्यहाँ के हुन्छ भनेर त हाम्रो रिस्क हो नि त। तर पनि हामीले चाहिँ यति आँट गरेर त्यहाँ गर्दा चाहिँ केही नै भव्य नै हो, अनि यो एकदम नेपाली इन्डस्ट्रीको लागि चाहिँ एकदम राम्रो कुरा हो भन्न चाहन्छु। त्यही नै हो मेरो।
के के गर्नुहुन्छ तपाईँले?
हजुर
के के गर्नुहुन्छ? डान्स त गर्नुहुन्छ?
म डान्स मात्र हो, किनकि मेरो गीतहरूमा मैले चाहिँ मेरो एकदमै अब हिटै भनौँ होइन, हिट गीतहरू पनि छन्। सो त्यो गीतहरूलाई चाहिँ लिएर गएर त्यहाँ नेपाली दाजुभाइ दिदीहरूको अगाडि चाहिँ आफ्नो पर्फर्म गर्छु।
ओके, अब म बाबालाई केही कुरा सोध्छु है। छोरीको यो काम देखिरहँदा देश विदेश घुमिरहँदाखेरि बाबा भएको हिसाबमा के भन्नुहुन्छ?
यहाँको माताले छोरीहरूले आफ्नो छोराछोरीले यसो गरेको कुरोलाई त खुसी नहुने त यसको कुरै छैन, कुनै अर्थै छैन होइन। मलाई चाहिँ एकदम खुसी लाग्छ होइन, त्यही हो।
जस्तो अवार्ड पाउनेहरूमा नेपालमा पनि धेरै अवार्डहरू हुन्छ, मौका पनि हुनुहुन्छ। अहिले पर्फर्मेन्स दिन गइरहँदाखेरि पर्फर्मेन्स मात्रै होइन, एउटा अवार्ड ल्याइदिएको भए हुन्थ्यो भन्ने भइरहेछ नि छोरीलाई, किन म विवादमा परेको।
होइन, अवार्ड त अब उसले उ गरेछ, अब अहिले वास्तवमा उसको अवार्डको लागि त ऊ नोमिनेसन भएकै होइन त्यहाँ जस्तो लाग्छ मलाई चाहिँ होइन। ऊ पर्फर्म गर्नु गएको हो, त्यही गर्छ, त्यसमा त खास त्यस्तो ऊ छैन, चित्त दुखाइ छैन।
ओके, जस्तो प्राय पर्दामा रुचाइने पल शाह र आँचललाई बढी रुचाइन्छ, म्युजिक भिडियो होस् अथवा चलचित्र होस् होइन, उहाँहरूको जोडी कस्तो लाग्छ बुबालाई चाहिँ?
अब उनीहरूको जोडी वास्तवमा यो ठिकै हो, राम्रै छ होइन। यो क्षेत्रमा अब यो मिडिया लाइन भने यस्तै हो होइन, सानो कुरो पाए पनि अलिकति चर्चा यताउता हुन्छ होइन। त्यसले गर्दा यिनीहरूलाई आजसम्म वास्तवमा फाइदै छ, त्यसबाट बेफाइदा त्यति छैन जस्तो लाग्छ मलाई।
जस्तो
हजुरलाई चाहिँ कतिको दुखी लाग्छ त्यो चर्चा? दुईजनाको नाम जोडिँदाखेरि कतिको खुसी लाग्छ या दुःख लाग्छ?
होइन, दुःख लाग्नुपर्ने कामै छैन, दुःख लाग्नुपर्ने कामै छैन नि। यो त एउटा चाहिँ गसिप जस्तो हो होइन, त्यो यो लाइनमै यस्तै हो भन्ने कुरो म बुझ्छु, त्यस कारणले मलाई यो ठुलो कुरो लाग्दैन।
सुरु सुरुमा चाहिँ कस्तो लाग्थ्यो हजुरलाई त्यस्तो?
सुरु सुरुमा अलिकति कहिले काहीँ के हो कस्तो भएको थियो होइन, म अलिकति अब यो लाइनमा पनि अलिकति विशेष दखल भएको हुनाले मलाई चाहिँ खास त्यतिले खास केही छोएन जस्तो लाग्यो।
दर्शकहरूको अब दर्शकले हेरिरहँदाखेरि रुचाउने हो, रियल लाइफमै आइदिएको भए यो जोडी कति राम्रो हुन्थ्यो भन्ने धेरै भेटिन्छ।
हजुर।
तपाईँलाई के लाग्छ यदि रियल लाइफमै उहाँहरू राजी भए?
होइन, यो त अब हामीले भनेर पनि हुँदैन, उसले भनेर पनि हुँदैन, मैले भनेर पनि हुँदैन, यो समयको खेल हो होइन। अब भगवान्लाई नै राख्नुपर्छ यो चाहिँ कुरो चाहिँ होइन, उहाँको के छ इच्छा त्यही हुन्छ।
समयले जुरायो भने ओके।
हजुर, समयले जुरायो भने हुन पनि सक्छ।
हस्, thank you.
Thank you, thank you.
Photo पछि खिचाउँछु।
सोध्दै
अर्को
हजुर नमस्ते।
यिनीहरू तपाईँको लागि।
आउनु।
Thank you नमस्ते नमस्ते।
sir अलिक ढिलो आइदिनु भयो नि, कतै बिजी?
होइन, म घरमै बिजी थिएँ आज अलिकति, त्यही भएर।
अब विदेश अवार्ड लिन त गइरहनुहुन्छ होइन, कस्तो भइरहेछ अथवा सूर्य इन्टरनेसनल अवार्डलाई कसरी लिनुभएको छ?
हजुर हजुर। होइन, अवार्ड भनेको एउटा कलाकारलाई गर्ने दिइने सम्मान हो। सो एउटा सम्मानजनक प्रोग्राम हुँदैछ, त्यही नै हो।
के के रहन्छ प्रस्तुति रहन्छ तपाईँको?
छैन छैन, जस्ट अब नोमिनेसनमा परेको छु म, अनि त्यसकै लागि दर्शकलाई भेट्न जाँदैछु म चाहिँ।
छैन नि।
कतिको आशावादी हुनुहुन्छ?
आशावादी हेर्नुहोस्, सबै काममा आशावादी हुनैपर्छ होइन। अब त्यो पाउला नपाउला केही छैन, तर आशावादी चाहिँ हुनुपर्छ। कुनै पनि काम हामी कार्य गर्छौँ त्यसमा चाहिँ हामी आशावादी हुनुपर्छ।
पछिल्लो अवार्ड हुने नेपालमा या विदेशमा हुने अवार्डहरूमा चाहिँ विवाद पछि अवार्ड भइसकेपछि पछि विवाद भइरहेको छ, तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो अवार्ड कतिको विवादित मुक्त हुन्छ?
विवादित त हेर्नुहोस्, अब कहिले पनि मान्छेलाई हुन्छ नि अब के अरे राम्रो गर्छु भनेर चाहिँ राम्रो भइन्न कहिले पनि। सो अब यस्तो हुन्छ, सो मैले भने अघि नै एउटा कलाकारलाई सम्मान दिने एउटा कार्यक्रम एउटा यो चाहिँ। सो अब विवादित हुन्छ होला नहोला त्यो थाहा भएन होइन। सकभर विवादित नहोस्, राम्रो होस्, सभ्य र भव्य होस् भन्न चाहन्छु प्रोग्राम चाहिँ।
जस्तो अघि मैले आँचलजी र आँचलको बुबासँग कुराकानी गरेँ, पर्दामा सबैभन्दा रुचाइएको जोडी तपाईँहरू, अनि केही कुरा बुबासँग कुराकानी
ए हजुर हजुर। ए आउनु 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 आउनु, एकछिन ल ल ल।
केही बेला बाबासँग कुराकानी गर्दै गर्दा दर्शकको चाहना हो भने यदि उहाँहरू मान्नुहुन्छ भने रियल जोडी पनि मान्न रेडी छु भन्नुभएको थियो, तपाईँ के भन्नुहुन्छ?
यसको बारे अहिले कुरा नगरौँ, अहिले सूर्य अवार्डको मात्र कुरा गरौँ होइन। सूर्य अवार्ड चाहिँ अब हामी 16 सेप्टेम्बरमा हामी टोकियोमा सभ्य र भव्यका साथ हुँदैछ। सो यसपछिको बिहे कुराहरू अब हुन्छ नि, एउटा इङ्गेजमेन्टको कुराहरूदेखि लिएर कुन फिल्म गर्ने आउँदैछ के गर्दैछ त्यो पछि आएर गरौँला। हस्, thank you so much, thank you, thank you, नमस्ते।
आउँदाखेरि गरौँ ल। Thank you. गायिकाज्यू स्वागत।
Thank you sir, thank you so much.
Thank you, thank you so much.
जापानको कति पटक हो तपाईँको?
मेरो त फर्स्ट नै हो जापान।
फर्स्टै हो अवार्ड त फर्स्ट भइ नै हाल्यो जापानको चाहिँ होइन, अरूको चाहिँ गइरहनु भएको छैन।
हजुर। अँ। हजुर।
सरको चाहिँ
मेरो चाहिँ यो सेकेन्ड टाइम हो। म पहिला चाहिँ त्यहाँको सांस्कृतिक कार्यक्रममा गएको थिएँ एकचोटि चाहिँ म तिन घुम्तीको विशेष सोमा गएको थिएँ। यो चाहिँ मेरो Second time.
तपाईँको चाहिँ? Okay, तपाईँको चाहिँ
मेरो पनि फर्स्ट टाइम हो जापान चाहिँ, फर्स्ट टाइम जाँदैछु, एक्साइटेड छु।
ओके। जस्तो अहिले फिल्म क्षेत्रका कलाकार पनि हुनुहुन्छ, म्युजिक भिडियो भइहाल्यो, गीत सङ्गीतका सबै मिक्स गरेर अवार्ड दिन लागि छ।
हजुर। हजुर हजुर।
तपाईँ आफू कन्फिडेन्ट कतिको हुनुहुन्छ अवार्ड लिनेमा?
यस्तो हो, अवार्ड भन्दा पनि अब अवार्ड लिनु नै ठुलो कुरा हो जस्तो लाग्दैन कि मलाई चाहिँ, किनभने टप 5मा यत्रो ठुलो अवार्ड हुँदैछ नेपालको अवार्ड जापानमा, र त्यसमा टप 5मा पर्नु नै ठुलो कुरा हो। र जाँदैछु उता गएर त्यो प्रोग्राम एटेन्ड गर्दैछु, मेरो लागि त्यो नै खुसीको कुरा हो। त्यस्तो एक्सपेक्टेसन गरेको छैन, किनभने एक्सपेक्टेसन हर्ट्स भन्छ नि त। अब पायो भने नि राम्रो, भएन भने पनि ठिक छ।
जस्तो चलचित्र क्षेत्रको अवार्डमा अलि राम्रो भनिएको छ अहिलेसम्म, सकिएपछि के हुन्छ त्यो आइहाल्छ रिजल्ट।
हजुर हजुर।
तर योभन्दा अगाडिका म्युजिक भिडियो अवार्डहरूमा तपाईँहरू जस्तै अरू धेरै कलाकारले पैसै तिरेर जानुपर्ने स्थिति थियो, यसमा परेन नढाँटिकन भन्नुहोस्।
हजुर हजुर। होइन, यो त मैले थाहा छ, मैले सुरुमा नै यो कुरा आउँदाखेरि नै म सक्ड भएको कि अब यस्तो पनि हुन्छ र जस्तो फिल भएको थियो कि मैले समीर दाईलाई पनि भनेको थिएँ होइन। सो यो त त्यस्तो केही पनि छैन होइन। अब हामीले डकुमेन्टहरू चाहिँ बुझाउनु परेको हो, त्यो बाहेक हामीले एक रुपियाँ पनि पे गरेको छैनौँ। र पहिलोचोटि नै हो जस्तो लाग्छ मलाई होइन, नेपालमा यस्तो अवार्ड जुनमा कि आर्टिस्टहरू टिकट नकाटिकन जाँदैछन्।
भनेपछि योभन्दा अगाडिका सबै अवार्डहरू उहाँले टिकट काटेर जानुभएको थियो,
होइन, म धेरैमा गएको छुइनँ, म एउटा मात्र गएको छु।
नेपालका पनि पैसा तिर्नुभयो कि जस्तो लागिरहेको छ। नायकजी, तपाईँले के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अनि यो एकदमै राम्रो पक्ष हो। मैले पनि सुनेको हुन्छ, म इन्टरनेसनल अवार्डहरूमा म अहिलेसम्म पार्टिसिपेन्ट भएको थिइनँ। नेपालमा चाहिँ धेरै पार्टिसिपेन्ट भइराखेको छु। अब कहिले अवार्ड पाइयो होला, कहिले पर्फर्मेन्स गरियो होला। अब यसपालि पनि म पर्फर्मेन्स गर्नु नै जाँदैछु जापानमा। मैले पनि फर्स्टमा चाहिँ मैले त्यति चासो दिएको थिइनँ। समीर सरले मलाई धेरै पटक भन्नुभयो, सुशान्तजी पर्फर्मेन्स पनि गर्नुपर्छ, जानुपर्छ है भनेर। मैले चाहिँ पहिला सुनेको थिएँ कि अब आफैले टिकट काट्नुपर्छ, सबै खर्च आफूले बेहोर्नुपर्छ भने 1.5-2 लाख उ गरेर म जापान किन जानु, म अलरेडी गइसकेको छु भन्ने सोचिरहेको थिएँ। म यही सिलसिलामा म चिमुसिचीको लागि म थाइल्यान्डमा पनि थिएँ। अनि समीर सरले लास्ट टाइम फेरि भन्नुभयो, सुशान्तजी अब 2 दिन मात्रै बाँकी छ, प्लिज तपाईँ हामीलाई पासपोर्ट अभाइलेबल गराइदिनुहोस् भन्दाखेरि म त बाहिर थाइल्यान्डमा छु यार भनेपछि म फेरि भोलिपल्ट नै मैले उता थाइल्यान्डको सोहरूलाई क्यान्सल गरेर म यता नेपाल फर्केँ। मैले उहाँलाई पहिल्यै भनेँ टिकट काट्नुपर्छ अरे नि त, पहिला पहिला त सुनेको थिएँ पर्छ कि पर्दैन भनेको, यसपालि तपाईँले दिने डकुमेन्ट मात्रै हो, अरू सबै काम हाम्रो हो भन्नुभयो। अनि तपाईँहरूले खुसी पनि लाग्यो एउटा इन्टरनेसनल अवार्डमा पार्टिसिपेन्ट हुन पाउनु, त्यहाँ पनि पर्फर्मेन्स गर्दैछु भनेपछि अब जस पहिलाको भन्दा यो अलिकति भिन्न चाहिँ लागिरहेको छ मलाई। अब यसको लास्टमा सम्बन्धमा चाहिँ अब कस्तो रेस्पोन्स आउँछ, अब भर्खर जाने तयारीमा छौँ होइन, जहाँसम्म लाग्छ अहिलेको स्टार्टिङ हेर्दा राम्रो छ होइन, अब पछाडि पनि राम्रो नै होला भन्ने आशा राखेको छु।
ओके, तपाईँ अलि अगाडि आइदिनुहोस् कि धेरै पछि जानुभयो।
हुन्छ।
योभन्दा अगाडिका नेपालमै हुने अवार्डहरूमा मनोनयन पछाडि अवार्ड पाउनको लागि धेरै फोन आउँछ पैसाकै लागि भनेर, तपाईँलाई आएको थियो कि थिएन योभन्दा अगाडि पनि?
हजुर। हजुर। म त छैन अवार्डमा, मैले त्यति फर्म नै भरेको छैन, यो त सेकेन्ड टाइम मात्रै हो होइन। अनि यसमा नोमिनेसनमा परे हुनाले जाँदैछु। म त्यति अवार्डमा त्यति चासो पनि नदिने भएर होला त्यस्तो फोनहरू थाहा छैन, नत्र पाइसक्थेँ होला नि त।
तपाईँहरू खास प्रस्तुति रहन्छ कि रहँदैन?
हाम्रो अब टाइम मिल्यो भने चाहिँ राख्ने कुरा छ, अब हेरौँ, एकदम टाइट छ सेड्युल, त्यही भएर के हुन्छ हेरौँ।
मेरो चाहिँ छ, मेरो चाहिँ छ।
कुन गीत गाउनुहुन्छ?
अब सबैजनाले मन पराएको अभियसली दिलको भित्तैमा नै गाउँछु।
हस्, सबैलाई शुभकामना र अवार्ड लिएर आउनु होला।
हस्, तपाईँ सबैलाई धन्यवाद।
Thank you, thank you so much, thank you.
Thank you so much, thank you so much.